कालेबुङ नगरपालिकाद्वारा क्षेत्रको वार्ड नम्बर 13 अन्तर्गत प्रिमताम रोडमा निर्माण गरिरहेको सार्वजनिक शौचालयको उद्घाटन गरिएको छ। वार्ड पार्षद निमेश लामाको पहलमा निर्माण उक्त शौचालय प्रिमताम युथ क्लबलाई प्रदान गरिएको छ।
आज यहाँ वार्ड नम्बर 13को प्रिमताम पथमा म्युनिसिपालिटीको तर्फबाट जुन चाहिँ टोयलेट ओपनिङ भयो, यसमा श्री म्युनिसिपालिटीका चेयरम्यान श्री रवि प्रधानज्यू र लगायत उहाँका टोली र वार्ड कमिसनर श्री निमेश लामाको अथक प्रयासले आज यो ओपनिङ हुन सक्यो। र हामी प्रिमतामतर्फका वार्ड नम्बर 13का सबै सदस्यहरू ऋणी छौँ। र म लगायत म पिवाइसीको क्लबको सेक्रेटरी लगायत मेरो क्लबका सम्पूर्ण सदस्यहरूले पनि उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। किनभने वार्ड नम्बर 13मा क्लबमा टोयलेटको आवश्यक एकदमै थियो। किनभने धेरै धेरै पैसा हुनेहरूले त होटेलतिर गएर बिहाहरू गरिहाल्छन्, तर जो नसक्ने असहायहरू छन् उहाँले यही क्लबले नै धेरैको मरौपरौ काम, धेरैको बिहा बटुलो यसैमा भएर आइरहेको थियो र टोयलेटको हामीलाई एकदमै खाँचो थियो। तर आज यो टोयलेट पाँच पाँचवटा टोयलेट बनिएर चाहिँ हामीलाई धेरै सहयोग पुगेको छ। र चेयरम्यानज्यूले यहाँ मात्रै होइन, कालेबुङको सबैतिर नै यसरी टोयलेट बनाइरहनु भएको छ। के अरे, घर पनि म्युनिसिपालिटीको तर्फबाट घरहरू पनि बनिरहेको छ। र उहाँलाई हामी 13लाई मात्रै नहेरेर सम्पूर्ण कालेबुङलाई नै हामी हेर्दाखेरि हाट बजारको जुन चाहिँ अवस्था थियो ब्रिटिस कालदेखिको, त्यो पनि उहाँले एकदमै नयाँ रूप दिनुभएको छ। जग्गा जग्गा बाटोहरू पनि एकदमै राम्रो भइरहेको छ र हाम्रो 13 नम्बरको फेरि बाटो पनि बनिने सुन्नमा आएको छ र त्यो बाटो बन्यो भने अझ राम्रो हुनेछ। र उहाँलाई हामी सम्पूर्ण 13 नम्बरबाट उहाँलाई धेरै धेरै मुनिवाद दिँदै आउने दिनमा हामीले 13 नम्बरमा कुनै कामहरू गर्दा कसै किसिमको असुविधा भएपछि हामी सम्पूर्ण क्लबको तर्फबाट हामीलाई सहयोग गर्ने आशा गर्दै, आशा राख्दै यति भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु।